हेलो सबै साथीहरूलाई नमस्ते। म अब यहाँ हेर्नुहोस्, यसलाई चिङ्गडीलाई हल्दी नमक लगाएर राखेको थिएँ। अब यसलाई फ्राई गर्ने तेलमा। 1 घन्टा भयो। अब यसलाई तेलमा फ्राई गर्ने, त्यहाँबाट लसुन अदुवाको पेस्ट, टमाटर, प्याज हालेर ग्रेभी बनाउने हो। क्या टेस्टी हुन्छ। तर ग्रेभी त नबनाए भयो होला, दाल बनाएछु मैले, दाल बनाएछु। यसलाई हल्का फ्राई गरिदिन्छु। हेर्नु त, 1 केजी लिएको, 1 केजीमा छिलछाल गर्दाखेरि हेर्नु न यति भएको के, कति ठुल्ठुलो हुन्छ। अझै बोक्रा मात्रै, यसको कभर मात्रै यति ठुलो ठुलो हुन्छ। टमाटर यो हिजो राखेको थियो, यो ताजा ताजा घेरौँला भनेर। बजारबाट किनेको घेरौलाहरू त कस्तो खुसबु नआउने के, दबाई दबाई जस्तो कस्तो कस्तो हुने। अनि घरमा लगाएको चाहिँ कस्तो घिउ जस्तो महँगो बसाउँछ है। कस्तो हेर्नु न, यो किनेको हो, कस्तो छ यो त, मिठो पनि छैन के। नास्तामा आलु पराठा बनाएको थियो, थोडा मोटो मोटो भएको रहेछ आज त पराठा पनि। यहाँ फेरि साग बनाइसकेको छु, साग भुटेको छु यता चाहिँ। अब यो साग भयो, अब फ्राई गर्ने यसलाई। अब यसलाई फ्राई गर्नु पर्यो। यसलाई हल्का हल्का फ्राई गर्ने अब रातो रातो। अनि चटनी जस्तै बनाउनु पर्छ नि यो चिङ्गडीलाई, क्या दामी बन्छ क्या। मस्त हेर्नु न, क्या मस्त। अझ योभन्दा पनि ठुलो ठुलो हुन्छ क्या, तिनवटा तिनवटा पिस छ भने काफी हुन्छ। यो त सानो छ, अझै ठुलो ठुलो हुन्छ। बाफ्रे क्या राम्रो हुन्छ अझै त्यो, दुईवटा दुईवटा पिस हुन्छ, खायो भने पुग्छ। यो त सानो छ अलिकति, भुटे यसलाई फ्राई गर्दाखेरि त अझै सानो पो हुन्छ यो चाहिँ। यो दुधवाला पनि आएन है, खाली बोतल चारवटा बाहिर राखिदिएको, खै कहाँ गएछ यो दुधवाला पनि। यो हेर्नुहोस् त, यो कुत्ताको बच्चाले के चप्पल खेली खेली, हेर्नु न, एउटा यता एउटा उता गर्दैछ चप्पल पनि। सानो सानो कुत्ता छ क्या बच्चा, यहाँ उठाएर लिएछ खेल्दै खेल्दै। यो फुल देख्यो भने मलाई आमाको याद आउँछ, यो आमाले लगाइदिनु भएको थियो। हेर्नु त, आमाले केही पनि गरेर जानुहुन्छ नि, हमेसा याद आउँछ क्या, केही न केही गरेर गयो भने भी कुछ न कुछ याद आइरहेको छ आमाको त। बगानमा यो फुल लगाइदिएर जानुभएको थियो, कस्तो राम्रो भएछ। खुर्सानी हेर्नुहोस् न, छैन, घाम पर्दाखेरि हराउँछ, पानी पर्दाखेरि चाहिँ यस्तो निस्किन्छ, इत्रु इत्रु हेर्नु न, इत्रु इत्रु। पानी पर्दाखेरि चाहिँ हुन्छ, घाम पर्दाखेरि चाहिँ यो पेडै मर्छ के। हेर्नु न कस्तो खुर्सानी हो क्या यो पनि, हेर न कस्तो खुर्सानी के यो, कस्तो खुर्सानी, इत्रु इत्रु खुर्सानी, डेन्जर पिरो के, खतरा पिरो के एकदम। अनि यहाँ एउटा साग भन्छ होला, यो मैले यहीँ आएर देखेको, यसलाई के साग भन्छ यो, अर्को लोडे साग भन्छ, त्यो त चिन्छु मैले। यसलाई के साग भन्छ यहाँतिर, यी खाने रहेछ, के साग हुन्छ यो? यसको यो हेर्नु न, यो पुरा रातो हुन्छ, यसको यो तल के डन्डाहरू रातो हुन्छ। यो साग भन्छ, यो के साग हो हेर्नु न, घाँस जस्तै छ है, यहाँ खान्छ यसलाई। हेर्नुहोस् त के साग हो यो, चिन्नुहुन्छ? मलाई त चिनेन के साग भन्छ यसलाई त। चिङ्गडी फ्राई गऱ्यो भने कति सानो हुन्छ, इत्रो इत्रो हुन्छ, तर क्या टेस्टी हुन्छ क्या यो। मासुभन्दा त यही मिठो लाग्छ मलाई त। मस्त फ्राई गर्नुपर्छ अझ यसलाई। धेरै मसाला हामीले खान्न के रे, धेरै मसाला हाल्नु पनि हुन्न के, मिठो हुन्न, ठिक्कैको हाल्नुपर्छ मसाला पनि, झन् मिठो हुन्छ। यो अझै फ्राई भएको छैन, अझै फ्राई गर्नुपर्छ यसलाई। अब भात बसाल्नु पर्यो। नास्ता त खाएको हो के अरे बिहान, खाना चाहिँ 1 बजे खान्छौँ हामीले। हरियो खुर्सानी पनि हाल्नुपर्छ, झन् मिठो हुन्छ। फ्राई भइसक्यो यो, हेर्नु त रातो रातो भयो।
वाउ, रातो रातो मस्त भएछ, टेस्टी टेस्टी यमी यमी। यसलाई चटनी जस्तै बनाएर खानुपर्छ क्या, क्या मिठो हुन्छ। झोल सोल ग्रेभी ज्यादा बनायो भने मिठो हुन्न क्या। सबको आफ्नो आफ्नो पसन्द हो, तर मलाई चाहिँ चटनी जस्तै बनाएर, चटक्कै चटनी जस्तै बनाएर खुर्सानी टमाटर हालेर चटनी जस्तै खानुपर्छ। वाउ वाउ, दिल गार्डन गार्डन हुन्छ क्या। सब्जीहरू खानाहरू जे पनि बनाऊ तर चटनी जस्तै बनाउनु पर्छ क्या, तब खाना पनि मिठो हुन्छ। टर्लङ्गै झोल बनायो भने मिठो पनि हुन्न, टर्लङ्ग झोल बनायो भने त मिठै लाग्दैन मलाई त। हल्का चट्ट परेर बनाउनु पर्छ चटनी जस्तै। अनि दाल त बनाइराखेको हुन्छ त फेरि किन ग्रेभी बनाउने ज्यादा है। मेरो फ्राई भइसक्यो, अब यसलाई निकाल्छु। अब प्याज काटेर हाल्छु, टम्म भुट्छु। हामीलाई त सब्जी भए पनि भयो, हामीलाई त चटनी भए हुन्छ आमा छोरीलाई, तर श्रीमानलाई त चटनी पनि चाहिन्छ यति राम्रो खाना बनाएर पनि। प्याज हाल्दैछु, अब प्याज थोडा फ्राई गर्ने, रातो रातो बनाउँछु। त्यहाँबाट अदुवा लसुनको पेस्ट हाल्छु, त्यहाँबाट खुर्सानी, मसाला, खुर्सानी, अदुवा, लसुन सबै हालेँ। अब यसलाई मस्त फ्राई गर्ने। अब फेरि त्यहाँबाट टमाटर हाल्ने। वाउ, फेरि यमी यमी। अब टमाटर पर पर भुट्ने। मसाला फ्राई भइसक्यो। अब यसमा चिङ्गडी हाल्ने, चिङ्गडी यसरी बनाउनु पर्छ। टमाटर हाल्नुपर्छ अलिकति ज्यादा, मसाला चाहिँ नहाल्नु ज्यादा, मिठो हुन्न, टेस्टी आउन्न चिङ्गडीको मसाला ज्यादा हाल्यो भने। अब यो हाल्ने चिङ्गडी। Wow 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 wow, मस्त मस्त तेरे नैन भएछ अहिले त। वाउ वाउ वाउ, आचो आता ता ता पोलो हो, पोलो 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 पोलो। आथु भयो नि मेरो। अझै यसलाई 5 मिनट अझै ढाकेर राखिदिने, त्यहाँबाट रेडी रेडी। को कोलाई मनपर्छ है भन्नुहोस् है साथीहरू, यो चिङ्गडीको सब्जी को कोलाई मनपर्छ? मेरो त सबसे फेभरेट हो यो, मासुभन्दा पनि फेभरेट। रेडी भयो मेरो यी। अब आउनुहोस् है खानु लागि। अब चिङ्गडी पाक्यो, अब टमाटरको चटनी बनाउने ग्यासमा पोलेर।